नमस्कार, म यतेन्द्र प्रसाद जोशी तपाईहरुलाई हाम्रो यस सुदूरपश्चिम अनलाइन टिभीमा धेरै धेरै स्वागत छ। अबका दिनहरूमा हाम्रो यस सुदूरपश्चिम अनलाइन टिभीले तपाईहरुबीच नयाँ नयाँ किसिमका सामाजिक सञ्जालमा भएका घटनाको साथै सामाजिक क्रियाकलापको खोज अनुसन्धान गर्नेछौँ। हाम्रा सम्पूर्ण भिडियो हेर्न नछुटाउनुहुन्छ भने यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। आजको टपिक रहेको छ रविले हल्लाएको प्रचण्डको किल्ला, उर्लियो मानवसागर, अँगालो हालेर रोयो प्रहरी। कृपया यो न्युज अन्त्यसम्म हेरिदिनुहोला। धरौटीमा रिहा भइसकेपछि सञ्चारकर्मी दाई रवि लामिछानेले र युवराज कँडेलले आफ्नो समर्थकलाई सम्बोधन गरेका छन्। सोमबार मात्र सञ्चारकर्मी दाई लामिछानेले 5 लाख र कँडेल 3 लाख धरौटी रिहा भएपछि मंगलबारका दिन उनीहरूको चितवनबाट भव्य कार्यक्रमबीच आफ्नो समर्थकहरूलाई धन्यवाद दिँदै सम्बोधन गरेका हुन्। सञ्चारकर्मी लामिछाने र कँडेलले 77वटा जिल्लाबाट चितवन आएर आफूहरूको न्यायका लागि लडेको भन्दै सलाम गरेका छन्। सञ्चारकर्मी लामिछानेले सिधा कुरा जनतासँग कार्यक्रमले मुलुकको कुना काप्चा पुगेर सबै समस्याहरूलाई बाहिर ल्याउन नसकेको भए तापनि आगामी दिनहरूमा प्रत्येकको घर घरमा पुग्ने बताएका छन्। साथै सिधा कुरा जनतासँग कार्यक्रमले आवाजविहीनहरूको आवाजमा प्रस्तुत गर्ने प्रतिबद्धता पनि जनाएका छन्। अहिलेसम्म यस कार्यक्रमको 6वटा एपिसोड प्रसारण गर्न छुटिसकेको भए तापनि आगामी शनिबारबाट पुनः प्रसारण गर्ने जानकारी समेत गराएका छन्। समर्थकहरूलाई रविको उद्घोष सिधा कुरा जनतासँगले आवाजविहीनहरूको आवाज प्रस्तुत गरिरहनेछ र कार्यक्रम हजारौंको सङ्ख्यामा उपस्थित समर्थकहरूलाई फोहोर नगरिदिन अनुरोध गर्दै सञ्चारकर्मी लामिछानेले भने, कृपया फोहोर नगरिदिनुहोला, फोहोर भए तापनि सफा गरिदिनुहोला, फोहोरको व्यवस्थापन हामी आफै गरौँ। अन्त्यमा उनले आफ्नो न्यायको लागि विदेशबाट समेत आवाज उठाएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई समेत सोही मञ्चबाट धन्यवाद दिएका छन्। हजारौंको सङ्ख्यामा उपस्थित समर्थकहरूले हाम्रो रवि हाम्रो देश, प्राणभन्दा प्यारो छ, रवि दाई हाई हाई लगायतका नारा लगाएका थिए।
कृपया सम्पूर्ण साथीहरूले यो भिडियोलाई सेयर गरिदिनु होला धेरैभन्दा धेरै।
धन्यवाद।
जय नेपाल।